अब हामीले यो कोरोनाको भनौँ न यो चेन त अझै पनि ब्रेक भएको छैन हैन, यसलाई पनि ध्यान दिनु पर्यो। अनि अर्को कुरा कस्तो हुँदो रहेछ भने हामीले एकदमै उपभोक्ता मैत्री र एकदम सोसल डिस्टेन्स कायम गरेरै बिक्री वितरण गरौँ भन्ने सोचले हामीले चाहिँ अब लाइन मिलाएर हाम्रो नेपाल प्रहरीबाट 14बाट पनि खटिरहनु भएको छ, हाम्रो जनशक्ति पनि खटाइरहेका छौँ, लाइनमा बस्दिउँ, भिडभाड नगरौँ भनेर।
चाहिँ मलाई अलिकति ठिक लागेको छैन, किनभने अब यो एउटा मात्रै काउन्टर छ यहाँ, एउटा मात्रै काउन्टरले यहाँ कमसेकम चाहिँ यहाँ 150-200 जना मान्छे लाइनमा बसिरहेका छन्। एउटाले 5वटा 6वटासम्म खसी समातेर बसिरहेको छ।
भिडभाड छ। अब सरकारले भन्छ कोभिडको बारेमा यस्तो यस्तो भनेर प्रचार प्रसार गर्छ। अहिले खसी बोका किन्ने ठाउँमा यस्तो भिडभाड देखेर सरकारको एकदम फितलो हो। हेर्नुहोस्, व्यवस्थित केही पनि छैन। एउटा केही लाइन राखेर अलि सहज तरिकाले गराइदिए भए यो सर्वसाधारणलाई सहज हुन्थ्यो।
जोख्ने ठाउँले नै त ढिलो गरे हुन्छ नि त। जोख्ने ठाउँमा चाहिँ त्यो तपाईँको चाहिँ पुरानो सिस्टम छ, पुरानो सिस्टमको कारणले गर्दाखेरि त्यो चाहिँ एकदमै ढिलो हुन्छ। अहिले इलेक्ट्रिकवाला चाहिँ अर्को मिसिन भइदियो भएदेखि यति लामो लाइन, यति चाहिँ दुःख गर्नु पर्ने थिएन जस्तो लाग्छ मलाई चाहिँ।
खोइ व्यवस्था त मैले देखेन, या कुनै कसैले पनि वास्ता गरे त छैनन्। हेर्नुहोस् है, हजुरले पनि देख्नु भएको छ। अहिले कुनै यस्तो दुरीमा राखौँ बसौँ, तपाईँहरू यस्तो गरौँ, कुनै सस गरौँ, के अरे ऊ गरेर गरौँ भन्ने चाहिँ अहिलेसम्म छैन उनीहरूले।
नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, काठमाडौँमा वीरगञ्ज, हेटौँडा र दाङ लगायतका स्थानहरूबाट खसीबोका आयात गरेसँगै अहिले बिक्री वितरण चलिरहेको छ। गत वर्ष 2000 खसीबोका बिक्री वितरणको लक्ष्य राखेको कम्पनीले यस वर्ष 3000 खसी बिक्री गर्ने लक्ष्य राखेको छ। आउनुहोस्, बिक्री वितरण गर्ने स्थानमा कस्तो छ त यहाँको व्यवस्थापन भन्ने विषयमा हामी कुराकानी गर्छौँ। यस वर्ष कुन कुन ठाउँबाट खसी बोकाहरू आयात गरिएको छ?
यस वर्ष हामीले वीरगञ्ज हेटौँडाबाट अनि तुलसीपुर दाङबाट चाहिँ खरिद गरेर यहाँ लिएर उपभोक्तालाई उपलब्ध गराइरहेका छौँ।
जस्तै गत वर्षको चाडबाडका बेलामा ल्याइएको खसी बोका र यस वर्षको चाडबाडलाई लक्षित गरेर ल्याइएको खसी बोकाको मूल्य चाहिँ कति फरक छ?
गत वर्ष हामीले 550मा बिक्री गरेका थियौँ भने अहिले हामीले 650 बिक्री मूल्य कायम गरेर त्यसमा सहुलियत 10 रुपियाँ छुट प्रति केजी दिएर 640मा बिक्री गरेका छौँ।
जस्तो अब यो कोभिडको बेला रहेकाले गर्दाखेरि पनि अलिकति भयावह स्थिति छ होइन, त्यसका लागि चाहिँ स्वास्थ्य मापदण्डहरू खरिद गर्न आउनेहरूका लागि कसरी व्यवस्थापन कस्तो गर्नुभएको छ?
हजुर। अब हामीले यो कोरोनाको भनौँ न यो चेन त अझै पनि ब्रेक भएको छैन हैन, यसलाई पनि ध्यान दिनु पर्यो। अनि अर्को कुरा कस्तो हुँदो रहेछ भने हामीले एकदमै उपभोक्ता मैत्री र एकदम सोसल डिस्टेन्स कायम गरेरै बिक्री वितरण गरौँ भन्ने सोचले हामीले चाहिँ अब लाइन मिलाएर हाम्रो नेपाल प्रहरीबाट 14बाट पनि खटिरहनु भएको छ, हाम्रो जनशक्ति पनि खटाइरहेका छौँ, लाइनमा बस्दिउँ, भिडभाड नगरौँ भनेर। तर एउटा उत्साह पनि होला होइन, दसैँमा, बडा दसैँमा अब नेपालीहरूको महान पर्व भयो, अनि उहाँहरूलाई हामीले कन्ट्रोल गर्न पनि गाह्रो भइरहेछ कि भन्नाले अब बिहानदेखि आएको, अब हामी यति टाढा बस्ने, कति बेला के गर्ने, अब कसैलाई चाहिँ खुसी छ हामी हेर्छौँ, हामी लाइन बसेका छौँ, हामी एकजना यहाँ बसेका छौँ, अर्को उतापट्टि बस्नु भएको छ भनेर, तर पनि हामीले एकदमै ध्यान दिइरहेका छौँ।
जस्तै यो कतिपय खरिद गर्न आउने भनौँ उपभोक्ताहरूले चाहिँ अब किनमेल गर्दाखेरि अलिकति असहज भएको भनेर पनि बताइरहनु भएको छ। जस्तो किन्नै सकेपछि पनि नाप्दाखेरि त्यो भनौँ न वेटमा फरक परेको यस्ता गुनासोहरू आइरहेका छन्।
हजुर।
यो गुनासोलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब त्यो गुनासो उपभोक्ताले उहाँहरूको आफ्नो दृष्टिकोण राख्नुभयो होइन, तर म एउटा कम्पनीको प्रादेशिक प्रमुखको हैसियतले म के भन्न चाहन्छु भने अब हामीले नापतौल विभागबाट 2 दिन अगाडि आएर हाम्रो त्यो काँटाहरूलाई चाहिँ परीक्षण गरेर ठिक छ भनेर एउटा सर्टिफिकेट दिइसके पश्चात मात्र हामीले त्यो काँटा सञ्चालन गर्छौँ। अनि त्यसकारण अब उपभोक्ताले त भन्नुहुन्छ होइन, अब त्यो भन्न पाउनुहुन्छ, उहाँहरूको राइटको कुरा भयो, तर त्यस्तो होइन, हजुरहरू एकदम इन्स्योर हुनुहोस्, हामीलाई सर्टिफिकेट दिए पश्चात अनि त्यो नापतौल विभागले हामीलाई प्रमाणित गरे पश्चात मात्र त्यो काँटाहरू सञ्चालन गरिरहेका हुन्छौँ हामी।
यस वर्ष चाहिँ अब कति खसी बोका बिक्री गर्ने भनौँ न त्यस्तो केही निर्धारण गरिएको छ?
अब हाम्रो लक्ष्य 2000 गोटा खरिद गरेर ल्याएर यहाँबाट बिक्री गर्ने कार्यक्रम छ, तर उपभोक्ताको चाप हेरेर हामीले त्यसमा थप पनि गर्न सक्छौँ।
यसका लागि भनौँ न बिक्री वितरणका लागि काउन्टरहरू अलिक धेरै सञ्चालन गर्न पाएको भए भनौँ न उपभोक्तालाई अलिक सहज हुने थियो कि?
त्यो अवश्य हो। मैले पनि आज बिहान 7 बजेदेखि हामीले अहिले मानौँ करिब 12 बज्न लाग्यो होला, यति बेलासम्मको यो उपभोक्ताको चाप हेर्दा हामीले 500 वटा त बिक्री गरिसक्यौँ। उपभोक्तालाई पनि अलिकति धेरै समय कुर्नु पर्यो जस्तो पनि गुनासो पनि आइरहेको होला। त्यसकारण हामीले भोलिदेखि फेरि यसलाई थप व्यवस्थित गर्ने गरेर थप काउन्टरहरू पनि हामी सञ्चालन गर्छौँ।
भर्खरै यहाँले खसी किनेर बाहिर निस्किँदै हुनुहुन्छ, यो कति पर्यो यो खसीलाई?
हजुर, 20,800।
अनि जस्तो यो खसी मात्रै नै बिक्री भइरहेको छ यस वर्ष होइन, च्याङ्रा बिक्री नहुने भनेर बताइएको छ।
अँ अँ
च्याङ्रा नल्याइँदा तपाईँहरू भनौँ न के च्याङ्रा नपाएमा दुःख,
खै मलाई त खास फरक पर्दैन, किनभने च्याङ्रा not use to. खसी नै धेरै धेरै च्याङ्रा आउँ नआउँ मलाई चाहिँ केही फरक पर्दैन।
मूल्यमा चाहिँ कति फरक पाउनुभयो गत वर्षको र यस वर्षमा?
मूल्य त अलिकति मिलेन जस्तो लाग्यो मलाई, किनभने 565 भन्ने सुनेर आएको म यहाँ चाहिँ एकैचोटि 650 भयो होइन, 50 झन् झन् 90 80 85 90 बढ्यो ओभरनाइट होइन। यहाँ सुन्दैछु योभन्दा बाहिर नै सस्तो छ।
लाइन निकै लामो छ अरे भन्ने सुनेको, अब कति समय कुर्नुभयो होइन?
न निकै लामो त्यसो 9 4 4 घन्टा। यो चाहिँ अति नै भयो, यो स्लो भयो। के दुइटा स्केल गरिदिए भए हुन्थ्यो, दुइटा बिल काट्ने ठाउँ थियो। हेर्नुहोस् त्यहाँ भित्र भेरी भेरी कन्जेस्टेड, अनहेल्थी।
अब यो कोभिडको बेला छ, अलिकति व्यवस्थापनमा अलिक ख्याल नगरेको हो कि
त्यही त यो के भएको यो कोभिडको एउटा रुल छ, यहाँ गाइडेन्स अर्कै छ होइन। यो हिसाबले कोभिड कन्ट्रोल हुन्छ,
कसरी अलिक अझै सहज कसरी बनाउन सकिन्छ?
सहज सजिलो छ। दुई ठाउँमा स्केल र पेमेन्ट ल्याइदिएको भएदेखि यो समस्या आउँदैन, छिटो हुन्छ नि, फास्ट हुन्छ नि, मान्छेहरू त्यसरी कन्जेस्टेड हुन्छ। भित्र हेर्नु तपाईँले, भित्र लिनुभयो, भित्र लिनुहोस्। That's very very thank.
Thank you so much. खसी किन्न आउनुभएको होला होइन, किन्नुभयो त?
किनेर मैले लाइनमा राखिरहेको छु। अब लाइन चाहिँ मेरो हिसाबमा बर्गर 4 बजीसम्ममा चाहिँ जोखिन्छ होला।
कतिको सहज देख्नुभयो यो खसी किन्नका लागि यहाँले यो यहाँको व्यवस्थापन भनौँ न?
व्यवस्था चाहिँ मलाई अलिकति ठिक लागेको छैन, किनभने अब यो एउटा मात्रै काउन्टर छ यहाँ, एउटा मात्रै काउन्टरले यहाँ कमसेकम चाहिँ यहाँ 150-200 जना मान्छे लाइनमा बसिरहेका छन्। एउटाले 5वटा 6वटासम्म खसी समातेर बसिरहेको छ। अब यो खसी सबैले सरकारको भनेपछि सबैलाई विश्वास हुने भएर आएका हुन् यहाँ जनताहरू, बजार पनि पाइन्छ। तर यो सरकारले चाहिँ के गरिदिनु पर्थ्यो भने यो सहज यो आउने बित्तिकै दुईवटा तिनवटा काउन्टर राखेर अनि काउन्टरबाट चाहिँ दिदिएको भए अलिक सहज हुन्थ्यो। त्यो सहज चाहिँ भएको छैन।
यस वर्षको खसीहरूको भनौँ न किलो हिसाबले किन्नु पर्दाखेरि कति फरक रहेछ गत वर्षभन्दा यस वर्ष चाहिँ?
यस पोहोर साल मैले 550मा लिएर गएको हो, पोहोर साल पनि लगेको थिएँ मैले, यसपालि 640 रुपियाँमा पऱ्यो। अब महँगो त स्वाभाविकै हो, अहिले सस्तो हरेक कुरा नै महँगो छ अहिले। यसलाई यिनीहरूलाई मात्रै दोष दिने पनि कुरा छैन अहिले चाहिँ। उनीहरूले पनि किनेर ल्याउनु पऱ्यो, ढुवानी गर्नु पऱ्यो, किसानलाई पनि अब मूल्य राम्रै दिनुपर्ने भएर यिनीहरूले ल्याएको होला। त्यस कारणले ठिकै होला जस्तो लाग्छ अहिले मलाई।
जस खरिद गर्न आउनेहरूका लागि अलिकति व्यवस्थापन राम्रो गरिदिएको भए, दुई चारवटा काउन्टर बढी खोलिदिएको भए अलिक सहज हुने थियो,
एकदमै सहज हुन्थ्यो। अब यहाँ चाहिँ अब यो सहज चाहिँ के पनि भएको छैन, सुविधा दिनुपर्ने थियो, सुविधा दिन चाहिँ सकेको छैन। ल्याइदियो गभर्मेन्टले जनताको लागि भनेर खसी ल्याइदिया हो, तर कस्तो पऱ्यो भनेदेखि ल्याउनु त ल्याइदियो, व्यवस्थापन चाहिँ नि अलिकति कमजोरी जस्तो देखिएको छ। दुईवटा यस राम्रो छ, किनभने जनताले धेरै बेर कुर्नु पर्दैन थियो नि त।
अझै राम्रो गर्न सकिन्थ्यो है।
अब यहाँ अहिले बिहान 6 बजे आएको अरे मान्छे, अहिलेसम्म पनि गर्न सकेको छैन।
यहाँले खसी किन्न आउनु भएको छ, यहाँको व्यवस्थापन कस्तो देख्नुभयो?
व्यवस्थापन एकदम नाजुक हेर्नुहोस् यो। अब खसी बोका लिएर बस्दा यो 4 घन्टामा पालो नआउने भयो मेन कुरो। दोस्रो कुरो यहाँ ढक तराजुमा चाहिँ एकदम समस्या जस्तो लाग्यो मलाई। अब यसमा चाहिँ अलिकति डिजिटलको सिस्टम भएको भए राम्रो हुन्थ्यो। कर्मचारी
जस्तो यो गत वर्षको भन्दा यस वर्षको भनौँ न किनमेल गर्दा वेटमा कतिको फरक पाउनुभयो मूल्यमा?
मूल्य त पोहोर गयो सालको भन्दा अहिले पालि त अलिक महँगै हो नि त। गयो सालमा कति ल 580 समथिङ त्यस्तै जस्तो लाग्थ्यो मलाई, 550 पोहोर। हजुर 550मा अहिले 100 रुपियाँ बढी फरक पऱ्यो अहिले चाहिँ। त्यो मेन कुरो चाहिँ यसमा चाहिँ अहिलेको उसमा डिजिटल तराजु भइदिए भए चाहिँ सहज हुन्थ्यो सरकारको उमा। कसरी
अलिक अब यो कोभिडको बेला भएकाले गर्दाखेरि पनि अलिक व्यवस्थापन फितलो नै देख्नुभयो यहाँले।
हजुर एकदम फितलो हेर्नुहोस् त, ल यत्रो भिडभाड छ। अब सरकारले भन्छ कोभिडको बारेमा यस्तो यस्तो भनेर प्रचार प्रसार गर्छ, अहिले खसी बोका किन्ने ठाउँ यस्तो भिडभाड देखेर सरकारको एकदम फितलो हो। हेर्नुहोस् व्यवस्थित केही पनि छैन, एउटा केही लाइन राखेर अलिक सहज तरिकाले गराइदियो भए यो सर्वसाधारणलाई सहज हुन्थ्यो।
अब यस वर्ष च्याङ्रा नबेच्ने भनेर भनिरहेको छ, यो च्याङ्रा नबेच्दा केही फरक त परेन यहाँहरूलाई?
च्याङ्रा अब सरकारले चाहिँ नल्याएको अलिक के महँगो भएर होला सायद, के भएर होला, तर च्याङ्राको चाहिँ अब जडीबुटीहरू खाएको त्यसमा चाहिँ राम्रो हुने सम्भावना हुन्थ्यो। अब सरकारले अब के हिसाबले अब काम गरेको छ, अब त्यो चाहिँ अब उहाँ सम्बन्धित ठाउँलाई व्यक्तिलाई सोद्धा राम्रो हुन्छ होला।
यो भनौँ न यहाँको व्यवस्थापन यो जुन फितलो देखिरहेको छ, यसलाई व्यवस्थापन गर्नका लागि अझै के कस्ता भनौँ न पहलहरू गर्न आवश्यक थियो?
अब यसमा हजुरहरूको अब मेन कुरो चाहिँ अब सम्बन्धित निकायले चाहिँ वरिपरि चाहिँ अब एक ठाउँ राखेर व्यवस्थित लाइनहरू मिलाएर चाहिँ अब तराजु दुईवटा राखेर अलिक छिटो छरितो तरिकाले गर्न सके भए चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। हस्, thank you.
कति समयदेखि लाइन बसिरहनु भएको छ?
म करिब करिब 11 बजेदेखि बसेको लाइन। अब अहिलेसम्म आधी लाइन पनि घटेको छैन, अझै लाग्ला 2.5 घन्टा जस्तो त्यस्तै टाइम। एकदम यसको म्यानेजमेन्ट चाहिँ भएन क्या तरिका, यो एकदमै एक ठाउँ जोख्ने ठाउँ छ, सयौँ मान्छे, एउटा मान्छेले 6वटा 7वटा खसी जोडिरहेको कि एउटा व्यक्तिले एउटासम्म खसी व्यवस्था अलिक चाँडो हुन्थ्यो होइन। अब व्यापारी पनि आछन्, अब घरमा आफूले खानको लागि किन्न खरिद गर्न पनि आछन्। त्यो अवस्थामा चाहिँ अलिक बस्न यो गर्मी यस्तो छ हेर्नु न, यो किन्न भन्दा पनि जोख्न र अब किनेर लानलाई चाहिँ समस्या रहेछ।
अलिकति यो कोभिडको बेला रहेकाले गर्दाखेरि पनि स्वास्थ्य मापदण्डहरू अपनाएको पनि खासै
मापदण्ड त यस्तो गुम्सेको छ, अब यो त एकदम मापदण्ड त छँदै छैन नि यहाँ। कसले मापदण्ड पुरा, कसैले मास्क नै लगाएको छैन होइन। अब समस्या यस्तो छ, अब कोभिडको कारणले पनि खसी बोका बजारमा कम भएकोले यहाँ सस्तो पाउँछ कि भनेर मान्छेहरू चाहिँ एकदम लाइनमा बसे तापनि एकदम समस्या छ।
सस्तो पाउँछ भनेर भने जुन आशा लिएर आएका छन् त्यो आशा कस्तो भयो त?
तर सोचे जस्तो सस्तो छैन, बाहिरको तुलनामा यहाँ ठिक त्यस्तो सस्तो चाहिँ छैन, बाहिर जस्तै हो यहाँ, तर अलिक छानेर लिन पाउने भएकोले अलिक मान्छेहरूलाई चाहिँ अलिक सहज तरिकाले छान्न चाहिँ पाएको छ।
यहाँ कति फरक रहेछ? कति कति फरक रहेछ मूल्य अहिले, कतिमा पर्ने रहेछ?
बाहिर पनि मलाई बिहान चाहिँ मासु पसलमा जाँदाखेरि 650ले लानुहोस् भन्दै थियो होइन, यहाँ पनि 640, 10 रुपियाँ कम छ।
कुपन सिस्टम भइदिए भए है।
कुपन सिस्टम र डिजिटल काँटा हुनुपर्ने के।
कति समयदेखि लाइन बसिरहनु भएको छ?
2 घन्टा भाइ,
कति बेला समय आउला, पालो आउला जस्तो देख्नुहुन्छ यहाँले?
3 घन्टा लाग्ला, अझै 2-3 घन्टा लाग्ला।
यो अब यो वर्ष भनौँ न च्याङ्रा पनि बिक्री वितरण गरिरहेको छैन, यसले केही फरक पार्छ कि पार्दैन?
अब खाद्य संस्थानले व्यवस्थापन गर्न पर्ने हो, अब अहिले गरेन, यसले बजारमा महँगाइ त बढ्छ।
अनि अब यहाँको व्यवस्थापन कस्तो देख्नुभयो? अलिकति यो स्वास्थ्य मापदण्ड अपनाउने कुराहरू,
यो सरकारी व्यवस्थापन एकदम फितलो छ यहाँ। 2-3 किलो 4 किलो फरक पऱ्यो भन्दै बाहिर चिच्याइरहन्छन् होइन, त्यो मलाई थाहा छैन होइन, तौलेपछि थाहा होला। अब अहिले डिजिटल काँटाहरू चाहिँ प्रयोग गरेर मान्छेलाई 4-5 घन्टा लाइनमा नबसाल्नु पर्ने, त्यो व्यवस्थापनको कमजोरी
यो व्यवस्थापनलाई सहज बनाउनका लागि के कस्ता पहलहरू गर्न आवश्यक थियो?
होइन। त्यो व्यवस्थापनको कार्यालय प्रमुखले अलिक जिम्मेवारी निभाउनु पर्ने, मिडियाहरूमा आएर बोलेर मात्र नभएर यहाँको व्यवस्थापन राम्रो गर्नुपर्ने जस्तो लाग्छ मलाई।
धन्यवाद। कति समयदेखि लाइन बसिरहनु भएको छ?
भयो होला बिहान 9 बजीदेखि अहिले 12:45 भइसक्यो, बसेको बसेको छन्। त्यो बसेर अब के गर्ने, अब हेर्दाखेरि भिडभाड कुनै ऊ छैन। अब एक ठाउँ एउटा काँटामा यत्रो विधि उ गराएर कुनै ऊ सुविस्ता छैन। अब हामीहरूलाई सुविस्ता छैन भनेर अब हेर्ने ऊहरू आउने ऊहरूले पनि उहाँहरूले दुईवटा तिनवटा कुनै सर्च गराइदियो भए कति राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ होइन।
अब यो दसैँ तिहार जस्ता चाडहरूका बेलामा खसी खानुपर्ने काट्नुपर्ने जस्ता यो नियम भनौँ न एउटा प्रचलन रहिआएको छ, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
मलाई चाहिँ कस्तो हुनुहुन्छ के अरे हुन्छ भने, म चाहिँ कस्तो भने म बुद्धिस्ट हो, म तामाङ हो होइन, लामा।
यो गर्नुभन्दा बरु नगर्नु बेस होला जस्तो लाग्छ मलाई चाहिँ, सबै संसार उसबाट उ गर्दाखेरि। किनभने यो भने चाहिँ भनौँ न यस्तो गरेर सँगै आइन्छ, उसो आइज भन्दा आउँछ, त्यस्तो उ गर्नु त हत्या गर्नु त मलाई त त्यो जस्तो अपराध त केही पनि लागेन ठुलो उसमा। अनि बरु मान्छेले भन्छन् तामाङ गुरुङलाई चाहिँ के भन्छ, मरेको खान्छ सिनोहरू भन्थ्यो होइन, मरेको खाने ठिक छ, मारेर नखाउँ,
प्राणी हत्या नगर।
नगरौँ हामी यस्तो।
जस्तो यो कोभिडको बेला रहेकाले गर्दाखेरि पनि यो प्रश्न अति आवश्यक छ होइन? जस्तो यो यहाँको व्यवस्थापन कस्तो देख्नुभयो, कतिको सहज पाउनुभयो?
खोइ व्यवस्था त मैले देखेन, या कुनै कसैले पनि वास्ता गरे त छैनन् हेर्नुहोस् है, हजुरले पनि देख्नु भएको छ। अहिले कुनै यस्तो दुरीमा राखौँ बसौँ, तपाईँहरू यस्तो गरौँ, कुनै सस गरौँ, के अरे उ गरेर गरौँ भन्ने चाहिँ अहिलेसम्म छैन उनीहरूले। अब आएको छ, भिडभाड छ, यस्तै छ सबै। अब रमाइलो मनुष्यहरूको रमाइलो भनौँ, आफ्नो मनुष्य भएर
एक प्रकारले मनोरञ्जनका रूपमा लिन सकियो।
हजुर मनोरञ्जन हो यो एउटा। किनभने एउटा पशु पन्छीको हत्या गरेर खानु र यो चाडबाट आउनु भने त एउटा मनोरञ्जन भनौँ न मनुष्यको यस्तो चाहिँ ऊ हुँदो रहेछ। आफू मनुष्य भयो भने मनुष्यको रूपमा।
Thank you so much.
Thank you.
कति समयदेखि यो खसी किन्नका लागि भनेर लाइन बस्नुभएको छ?
हामी 9 बजीदेखि आएको।
कति समय बस्नुपर्ने देख्नुहुन्छ यहाँले अझै?
अब हामीले त 3 बज्छ होला, 3 पनि अझ बढी बज्छ होला।
किन यति लामो समय लाइन बस्नुपर्ने बाध्यता के कारणले गर्दा यस्तो भयो?
बाध्यता खै अब त्यो जोख्ने ठाउँले नै त ढिलो गरे हुन्छ नि त। जोख्ने ठाउँमा चाहिँ त्यो तपाईँको चाहिँ पुरानो सिस्टम छ, पुरानो सिस्टमको कारणले गर्दाखेरि त्यो चाहिँ एकदमै ढिलो हुन्छ। अहिले इलेक्ट्रिकवाला चाहिँ अर्को मिसिन भइदियो भएदेखि यति लामो लाइन यति चाहिँ दुःख गर्नु पर्ने थिएन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो अब कोभिडको बेला छ होइन, स्वास्थ्य मापदण्डहरू पनि खासै नअपनाइएको हो कि भिडभाड यस्तो उस्तै छ, अब भनौँ न डिस्टेन्सहरू मेन्टेन गरिएको छैन होइन,
त्यसको विषय चाहिँ के हुन्छ भने अब उनीहरूको चाहिँ यस्तो बेलामा अलग सामाजिक दूरी गरेर बस्नुपर्ने हो। तर अब नेताहरूकै पार्टी ग्याङ जुम्मा गरेर उनीहरूले नै चाहिँ नि सिकाएर हिँडेको छ भने उनीहरूले तह लाएर चाहिँ जनता कहाँ तह लाग्छ र? भरे नपाइएला भनेछ ऊ तछोड मछोड गरेछ, दौडिएको छ, त्यही त हो नि।
राजा अनुसारको जनता भन्ने जस्तै भयो।
हजुर,
यो भनौँ न मूल्यको कुरा गर्नु पर्दाखेरि चाहिँ गत वर्ष र यस वर्षमा चाहिँ कति फरक पाउनुभयो यहाँले?
यो मूल्यमा त फरक किलोमा पोहोर 500 कति थियो भने अहिले 190 रुपियाँ कति फरक परिरहेछ, पोहोरको भन्दा 90 परिरहेछ।
धन्यवाद। कति समयदेखि लाइन बसिरहनु भएको छ यहाँ?
बसेको त लगभग 2 घन्टा भइसक्यो हेर्नुहोस्, बसिरहेको छौँ। अब पालो आएकै छैन अहिलेसम्म।
कति समय कुर्नुपर्छ जस्तो लाग्छ यहाँलाई अझै?
अब लगभग 2.5 घन्टा 3 घन्टा जस्तो हुन्छ होला।
किन यति समय कुर्नुपर्ने?
है अब खाद्य संस्थानको नियमअनुसार चल्नु पर्यो। हामी अब लापरवाही गरेर छिर्ने कुरो पनि भएन होइन। अब ढिलो भइराखेको छ।
जुन यो लापरवाहीलाई यहाँले नियमको नाम दिइरहनु भएको छ, अब यो त यस्तो सिस्टमले त भन्यो भने त अब यसै पनि भनौँ न महामारीको बेला रहेको छ होइन, अब यसरी लाइन बस्नु न त भनौँ न डिस्टेन्स मेन्टेन केही पनि गरिएको छैन।
त्यो त छैन हेर्नुहोस्, त्यो त छैन। अब के गर्ने, अब यो सरकारले जस्तो नियम पालना गरो, जस्तो उसले नियम बनायो भने हामीले आएर एउटा नियममा बस्ने हो। अब सरकारले नियमै बनाएको छैन भने त अब के गर्ने?
जस्तो मूल्यको कुरा गर्दा चाहिँ कति फरक पाउनुभयो गत वर्ष र यस वर्ष?
खै त्यहाँ रेट पो म अहिले त यो अहिले फर्स्टचोटि लिएको यहाँ आएर। र
100को फरक पऱ्यो। पोहोर 550 थियो, अहिले 650 भयो।
हजुर अहिले चाहिँ 640 भनेर रेट राखेको रहेछ, त्यही छ।
हस्, thank you.
हुन्छ।
दर्शकवृन्द, खसी बोका च्याङ्ग्रा लगायत बिक्री वितरण गरिरहेको कम्पनीले यस वर्ष भने च्याङ्ग्राको मूल्यमा वृद्धि भएसँगै बिक्री वितरण गरिरहेको छैन। बिक्री वितरण गरिरहने स्थानमा पनि व्यवस्थापनमा खासै कडाई नगरिएको उपभोक्ताहरूको गुनासो रहेको छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारी, काठमाडौँ।